जुटाउँ थोरै थोरै धेरै हुनेछ। धेरै भएपछि देशको विकासलाई थोरै पनि भए पनि सहारा हुनेछ। खुसी छु आज म धेरै। सुम्निमा पारुहाङसँग 7 गते पर्न गएको मेरो छोराको जन्मदिनको लागि आशीर्वाद माग्न सफल भए। आजसम्म उन्नति, प्रगति र सुस्वास्थ्य नै रहेको एकल आमा भएर पनि अझ सुम्निमा पारुहाङले उन्नतिको लागि र मेरो छोरा र मलाई रक्षा गर्नुहुनेछ र सहायता दिनुहुनेछ। एकल सङ्घर्ष सजिलो थिएन, तर सजिलो पार्दै सङ्घर्ष गरिरहेको छु। सुम्निमा र पारुहाङले अझै आशीर्वाद दिएर छोराको प्रगतिप्रति सहारा र आशीर्वाद दिएर मैले अझै उसको भविष्य कमाएर जमाएर खुट्टामा उभ्याउन अन्तिम मेरो कर्तव्य जिम्मेवारी छ, त्यो पुरा गर्न सहायता सहयोग दिनुहुनेछ भन्ने म आशीर्वाद माग्दैछु। धेरै मन छ, धन छैन, थोरै भए पनि आशीर्वाद माग्न सफल भए, त्यहीमा म खुसी र गौरवान्वित छु भन्दै गरेको प्रतिमामा उपस्थित मात्रै जनाउन पाएँ, श्रमदान गर्न नपाए पनि एकदम धेरै खुसी। धेरै दिनुहुनेहरूलाई त कति धेरै खुसी होला आशीर्वाद माग्दाखेरि। म नाथे थोरै भन्दा पनि थोरै उपस्थिति मात्रै जनाउँदा धेरै दिने सरह नै स्थान दिएर मेरो मूल्याङ्कन गरिदिनु भयो। त्यसको लागि मिडियाकर्मी र दत्त मामालाई मेरो छोराप्रति दिनुभएको आशीर्वाद एकदमै सुम्निमा पारुहाङमा मागिदिनु भएको आशीर्वाद र हजुरको मुखबाट दिनुभएको आशीर्वादप्रति आभारी छु। यस्तै पारदर्शी होस्, थोरै थोरैको पनि भेल्यु रहोस्, धेरैको मात्रै भेल्यु र स्थान नरहोस्। हामी जस्तो थोरै भए पनि उपस्थिति जनाउनेको पनि सधैँभरि सम्मान र कदर रहेर अभियानलाई सबै मिलेर अघि बढाउन सकौँ। धन्यवाद। यति भन्दै मेरो गुरुङ च्यानल हेरिदिनु हुनेलाई thank you so very much भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, बाई। घाँटी दुखेर धेरै बोल्नु।